सिटिजन एक्सन पार्टीले आवाज निरन्तर रूपमा उठाएको कारणले गर्दा मात्रै सरकार बाध्य हुँदैछ अब रेगुलर बजेट ल्याउनु सरकारलाई कर पर्दैछ। नत्र यो सरकारले सेप्टेम्बरसम्म बजेट नल्याउने, रेगुलर बजेट नबनाउने उहाँहरूको मनसाय थियो। त्यस कारणले उहाँले 6 महिना उहाँले भोट एन्ड एकाउन्ट पारित, भोट एन्ड एकाउन्ट राखेको छ। हाम्रो सिक्किमको म्युनिसिपालिटी इलेक्सन भन्दा पछाडि नयाँ सरकार बनिएर त्यो नयाँ सरकारले बजेट तयार गरेर यति छोटो समयमा बजेट तयार गरेर बजेट पारित गरिसक्यो पश्चिम बङ्गालले। अनि सिक्किममा त 2024मा आएको सरकार, 32को सरकारले अहिलेसम्म बजेट तयार नगर्नु के आर्थिक संकट होइन सरकार? अनि यस्तो होइन भने सरकार तथ्यको साथमा अगाडि आउनु पर्यो, डेटाको साथमा आउनु पर्यो। हिजो मात्र पनि सिक्किम सरकारको अफिसियल पेजबाट स्टेटमेन्ट आएको छ कि फाइनेन्स डिपार्टमेन्टको लागि कन्ट्रोलरले, controller of accounts cum secretary finance डिपार्टमेन्टको statement उहाँको आएको छ कि राज्यमा कुनै पनि संकट छैन। जुन चाहिँ अहिले सोसियल मिडियामा सर्कुलेट हुँदै गरेको अघि जुन चाहिँ मेडिकल रिइम्बर्समेन्ट स्यालेरीको लागि पैसा छैन भन्ने कुराहरू, बजेट प्रोभिजन छैन भन्ने कुराहरू चाहिँ मिसलिडिङ हो। यसमा कुनै पनि तथ्य छैन। सबैले स्यालेरी पाउँदैछ, सबैको अघि पेन्सन्स पाउँदैछ, सबै कुरो टाइममा हुँदैछ र भनेर चाहिँ भनेको छ। अनि चाहिँ जहाँ पनि पेन्डिङ बिल्सहरूको चाहिँ हामीलाई फाइनेन्स डिपार्टमेन्टलाई कहीँ पनि खबर आएको छैन भनेर उहाँहरूले यो अफिसियल पेजमा आएको छ। अनि उहाँहरूको सरकारको तर्फबाट प्रवक्ताहरूले आफ्नो कुराहरू पनि राखेको छ, अघि सरकारको सम्बन्धित मान्छेहरूले आफ्नो कुराहरू पनि राखेको छ सोसियल मिडियामा। अनि उहाँले राखेकै कुरामा अघि एकजना सिक्किमको सायद उहाँ गभर्मेन्ट इम्प्लोइ नै हुनुहुन्छ, उहाँले फाइल नम्बर जम्मै कुराहरू फाइल नम्बर र हालेर उहाँले लेख्नु भएको छ। उहाँले तलब पाएको छैन, उहाँले चाहिँ 4-5 महिना भयो तलब पाएको छैनौँ हामी चाहिँ। अघि उहाँले भन्नुभएको छ म कुनै पनि पोलिटिकल पार्टीको म सदस्य होइन, अघि म एसकेएम सरकारले काम गरेको एप्रिसिएट गर्छु, जय एसकेएम पनि लेख्नु भएको छ। अनि उहाँले भन्नुभएको छ त हामी काम गर्ने मान्छेले चाहिँ हामीले चाहिँ हेल्थ डिपार्टमेन्टमा हामी काम गर्ने, ट्रमा सेन्टर्समा काम गर्नेले चाहिँ 4-5 महिना भयो तलब नपाएको। अनि तलब नपाएर हामी डिपार्टमेन्टमा हिँड्दा कुद्दाखेरि अफिसर छुट्टीमा छ भनेर भन्छ। अनि अफिसर छुट्टीमा छ भनेको कारणले गर्दा हाम्रो काम भएको छैन। अनि अहिले फाइनेन्स डिपार्टमेन्टमा यो गएको छ भनेर भनेको छ। अनि फाइल नम्बर दिएको छ, file number 31 accounts health and family welfare department छ, फाइल नेम छ फाइनेन्स एन्ड प्लानिङ कङ्करेन्स भनेर चाहिँ ट्रमा सेन्टर्सको कङ्करेन्स छ, कङ्करेन्सको लागि बनिएको फाइल फाइनेन्स डिपार्टमेन्ट गएको छ, 4-5 महिना भयो तलब नपाएको भनेर चाहिँ उहाँहरूले फेसबुकमै अघि लेखेको छ स्वयंले। अनि अहिलेको सरकारले त यो प्रोफाइलमा गएर सबै कुरो चेक गर्छ, उहाँले चेक गरेर यो फाइल नम्बर हो कि होइन त्यो पत्ता आफै गर्नुहोस्, फाइनेन्सको कङ्करेन्स भनेर गरेको छ भने चाहिँ यो को झुट्टा हो त? अघि यो स्टेटमेन्ट दिने झुटा हो कि न तलब नपाएर फ्रस्ट्रेट भएर 4-5 महिनादेखि तलब नपाएर चाहिँ उहाँहरूले चाहिँ फेसबुकमा यसरी लेख्नुपर्ने बाध्यता, त्यो पनि कमेन्टमा लेखेको छ, सरकारको मान्छेले प्रेस कन्फरेन्स गरेको विषयमा उहाँले लेख्नु भएको छ। भनेपछि कसले ढाँट्दैछ आज कि सिक्किमको सरकारी कर्मचारीले सबैले तपाईँले मेडिकल रिइम्बर्समेन्ट पाएको छ, लिभ इन्क्यासमेन्ट पाएको छ, अझ डिए सबले पाएको छ, पाएको छ भने सब कुछ ठिकठाक छ। सरकारले हामीले विपक्षले बोलेको कुरा झुट्टा हो त, जम्मै पाइरहेको छ भने सबले टाइममा स्यालेरी पाइरहेको छ भने हामी झुट्टा हो। केही डिपार्टमेन्टले टाइममा पाउँदैछ, कसैले 18 तारिक पाउँछ, कसैले 20 तारिक पाउँछ, कसैले 2 महिनामा एकचोटि पाउँछ है, कसैले पाएको छैन। इरेगुलरिटिज छ, धेरै छ, पाएकै छैन, लिभ इन्क्यासमेन्ट पाएकै छैन इम्प्लोयरले, अनि सब कुछ ठिकठाक छ भनेर लेखिन्छ। यो भन्नुको मतलब के हो भन्दाखेरि सरकार साँच्चै ठुलो सङ्कटमा छ। यति कुराहरू अपोजिसनले कुरा राख्दैखेरि सरकार अत्तालिनु, हरकतमा आउनु, फाइनेन्स डिपार्टमेन्ट सरकारको तन्त्र जम्मै लागि परेर, अघि सरकारी रुलिङ पार्टी जम्मै सोसियल मिडिया लागि परेर डिफेन्ड गर्नु है, मुख्यमन्त्री आफैले यो कुराको डिफेन्ड गर्नु, यो केही सङ्कट छैन भन्ने कुराहरू गर्नु भनेको चाहिँ सरकार साँच्चै सङ्कटमा छ, सरकार अत्तालिएको छ। अनि हामीले बार बार भनेको छ सिक्किम आज किन सङ्कटमा छ? सिक्किम साँच्चै फाइनेन्सियल सङ्कटमा छ है, आर्थिक सङ्कटमा छ। र यो जुलाई महिना लाग्यो, सरकारले अहिलेसम्म बजेट ल्याउन सकेको छैन। अनि भोट एन्ड एकाउन्टमा सरकार चल्दैछ। अनि उहाँले अस्ति मार्चको लास्ट विकमा भोट एन्ड एकाउन्ट पारित गर्यो, अनि यो 6 महिनाको लागि पारित गर्यो। अझ सिक्किमे जनतालाई म बताउन चाहन्छु भोट एन्ड एकाउन्ट र रेगुलर बजेट भनेको के हो, भोट एन्ड एकाउन्ट के हो? अघि कसले हिजो एकजनाले भन्दै थियो अरे है, एकदम पहिला पनि भोट एन्ड एकाउन्ट हुन्थ्यो, पहिला पनि थियो, अहिले पनि हुन्छ, चल्छ भनेर भन्थ्यो अरे। अब भोट एन्ड एकाउन्ट भनेको कुरा बुझ्नु जरुरी छ। भोट एन्ड एकाउन्ट चाहिँ जब चाहिँ रेगुलर बजेट पास हुँदैन, पास गर्ने परिस्थिति हुँदैन, त्यति बेलासम्म चाहिँ भोट एन्ड एकाउन्ट भन्ने चाहिँ टेम्परेरी सरकारलाई खर्च गर्ने चाहिँ लेजिस्लेटिभ एसेम्ब्ली लेजिस्लेचरले पर्मिसन दिएको। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जबसम्म रेगुलर बजेट आउँदैन, सरकारले ल्याउँदैन, अघि सरकारले भोट एन्ड एकाउन्ट भनेको चाहिँ एसेम्ब्लीमा गएर कारण बताउनु पर्यो, हामीले बजेट ल्याउनु सकेन, किनभने फाइनेन्सियल इयर चाहिँ हाम्रो देशको भारतको वित्तीय वर्ष चाहिँ 1 अप्रेलदेखि सुरु भएर चाहिँ हाम्रो चाहिँ 31 मार्चसम्म चाहिँ यो यसलाई भन्छ फाइनेन्सियल इयर, यो चाहिँ यो आर्थिक वर्ष। अनि फाइनेन्सियल इयर यो भित्रमा चाहिँ उहाँले चाहिँ अप्रेलभन्दा अगाडि बजेट ल्याउनु पर्छ, किन अप्रेल 1 तारिकदेखि पैसा चलाउनु चाहिँ संविधान मुताबिक चाहिँ जबसम्म लेजिस्लेचरले अप्रुभ गर्दैन, लेजिस्लेचरले स्टेट लेजिस्लेटिभ एसेम्ब्लीले बजेट पास गर्दैन, सरकारले खर्च गर्नु पाउँदैन, सरकारलाई खर्च गर्ने अनुमति हुँदैन। अनुमति माग्नुलाई बजेट लिएर आउनुपर्छ र हाम्रोमा एक सालमा यति पैसा हुन्छ, यसमा यहाँ यहाँ खर्च गर्छौँ भनेर चाहिँ ल्याउनु पर्यो, एसेम्ब्लीले पास गर्नु पर्यो। अनि रेगुलर बजेट ल्याउनु नसक्नुको कारण चाहिँ उहाँले बताएर भोट एन्ड एकाउन्ट हामीलाई चाहिँ तलब अघि स्यालेरीमा सरकार चल्ने खर्चहरू चाहिँ हामीलाई यति चाहिन्छ, यति महिनाको लागि भोट एन्ड एकाउन्टमा चल्छौँ र त्यो भित्र हामी बजेट ल्याउँछौँ भनेर चाहिँ एसेम्ब्लीमा उहाँले प्रपोजल ल्याउनु पर्यो, त्यसलाई भन्छ vote and account. Vote and account कति बेला आउँछ भन्दाखेरि चाहिँ एउटा हो जब कि चुनाव हुँदैछ, अघि चुनाव हुन्छ, अनि चुनाव हुनु भए पछाडि चाहिँ जुन चाहिँ अब जस्तो अप्रेलमा नयाँ सरकार बनिनु छ या अप्रेलमा सरकार बनिन्छ या मे महिनामा चाहिँ राज्यकै विधानसभाको भोट हुँदैछ अघि भने चाहिँ त्यति बेला चाहिँ त्यो पूर्व सरकारले चाहिँ एक वर्षको बजेट ल्याउनु पाउँदैन। उसले चाहिँ पुरा एक वर्षको बजेट ल्याइराख्छु, म पास गरिराख्छु, अघि मे महिनामा अर्को सरकार आए यसो गरोस् भन्नु पाउँदैन। त्यति बेला चाहिँ जस्तै अप्रेल मेमा चाहिँ विधानसभाको चुनाव हुँदैछ या 6 महिनाभन्दा अगाडि चुनाव हुँदैछ भने त्यति बेला चाहिँ त्यो सरकारले चाहिँ भोट एन्ड एकाउन्ट ल्याउनु पर्छ, रेगुलर बजेट ल्याउने उसलाई अनुमति हुँदैन, उसले ल्याउनु पाउँदैन, भोट एन्ड एकाउन्ट ल्याउनु पर्यो। अनि नयाँ सरकार बन्नेपछि उसले रेगुलर बजेट ल्याएर सरकार चलाउनु पर्यो। जस्तो पश्चिम बङ्गालमा अस्ति मेमा नयाँ सरकार बन्यो, अनि तर पूर्व सरकारले चाहिँ अप्रेल मेमा मात्रै नयाँ सरकार बन्यो भनेपछि चाहिँ मे अप्रेलसम्म त उहाँको पुरानो सरकारै थियो, मेसम्म पुरानो सरकार थियो, भनेपछि उहाँले एक वर्षभरिको रेगुलर बजेट ल्याउनु पाउँदैन। त्यसको लागि चाहिँ पश्चिम बङ्गाल सरकारले भोट एन्ड एकाउन्ट ल्यायो। भोट एन्ड एकाउन्टमा नयाँ सरकारले नयाँ बजेट नल्याइन्जेलसम्म चाहिँ भोट एन्ड एकाउन्ट पारित गर्यो। अनि हिजो अस्ति जुन महिनामा पश्चिम बङ्गालको बजेट सेसन बस्यो र उहाँले नयाँ बजेट पारित गरेर नयाँ बजेट अन्तर्गत पश्चिम बङ्गाल सरकार चल्दैछ अहिले। तर सिक्किमलाई चाहिँ किन भोट एन्ड एकाउन्ट ल्यायो भन्दाखेरि चाहिँ सिक्किम सरकारले भने अप्रेलमा हाम्रो म्युनिसिपालिटीको चुनाव इलेक्सन छ, त्यस कारणले गर्दाखेरि सरकारले चाहिँ अब म्युनिसिपालिटी इलेक्सन देखाएर सरकारले रेगुलर बजेट ल्याउनु सकेन, भोट एन्ड एकाउन्ट ल्यायो। अनि भोट एन्ड एकाउन्ट अप्रेलमा म्युनिसिपालिटीको इलेक्सन सक्यो भनेपछि त उहाँहरूलाई आर्थिक सङ्कट थिएन भने त सरकारलाई त हतार हुन्छ नि, अप्रेलदेखि हामी काम गर्नु थालिहाल्छौँ, एक वर्षको फाइनेन्सियल इयरभरि हामी यति अचिभ गर्छौँ, यति बेरोजगारी समस्या समाधान गर्छौँ, सिक्किममा यति ठाउँमा रोड पुर्याउँछौँ, सिक्किमको इकोनोमीलाई यहाँबाट यहाँ पुर्याउँछौँ भन्ने कुरा त उहाँलाई हतार हुन्छ नि त। तर उहाँहरूले त ल्यायो भोट एन्ड एकाउन्टमा 6 महिनाको ल्यायो भने अप्रेलमा चुनाव सकिँदैछ भने 6 महिनाको भोट एन्ड एकाउन्ट किन ल्यायो त? उहाँले त अप्रेल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बरसम्म चाहिँ हामीलाई सरकार चलाउने खर्च दिनुहोस् है, खर्चमा चलाउ, सेप्टेम्बरसम्म सरकार चलाउनलाई अनुमति दिया जाओस् भनेको हो नि त। भोट एन्ड एकाउन्टमा चाहिँ के हुन्छ भने नयाँ प्रोजेक्ट, नयाँ स्किम्सहरू केही पनि पारित गर्नु पाउँदैन, एप्रुभ हुँदैन केही पनि, खालि अनगोइङ प्रोग्राम्सहरू मात्रै हुन्छ चल्दै गरेको, स्यालेरी हुन्छ, पेन्सन हुन्छ, त्यही कुरा मात्रै हो। भनेपछि सरकारले चाहिँ आज 32 जना भएको सरकारले 6 महिनासम्म चाहिँ सिक्किममा नयाँ प्रोजेक्ट ल्याउनु नचाहनुको उद्देश्य के छ पछाडि? किन सरकारलाई त आतुर हुन्छ, यो त म्युनिसिपालिटी इलेक्सनभन्दा अगाडि नै मार्चमा उहाँले बजेट पास गर्नुपर्ने हो। अघि मार्च फर्स्ट विक सेकेन्ड विकमै, अब लास्ट विकमा चाहिँ कोड अफ कन्डक्ट लाग्छ स्टेटमा भनेपछि उहाँले अगाडि गर्नुपर्ने हो। किन भन्दाखेरि चाहिँ कहिले कोड अफ कन्डक्ट लाग्ने उहाँको हातमै थियो, यो त स्टेट इलेक्सन कमिसनले डिक्लेयर गरेको। अन्त स्टेट इलेक्सन कमिसनले डिक्लेयर गर्नुभन्दा अगाडि नै बजेट पास गर्दा हुने हो, तर उहाँले 6-6 महिनासम्म चाहिँ उहाँले टार्यो। अहिले यो महिनाको अघि लास्ट विकमा लाउने कुराहरू हामी सुन्दैछौँ। सिटिजन एक्सन पार्टीले आवाज निरन्तर रूपमा उठाएको कारणले गर्दा मात्रै सरकार बाध्य हुँदैछ, अब रेगुलर बजेट ल्याउनु सरकारलाई कर पर्दैछ। नत्र यो सरकारले सेप्टेम्बरसम्म बजेट नल्याउने, रेगुलर बजेट नबनाउने उहाँहरूको मनसाय थियो। त्यस कारणले उहाँले 6 महिना उहाँले भोट एन्ड एकाउन्ट राखेको छ।
तर पश्चिम बंगालमा इलेक्सन भयो, विधानसभाको इलेक्सन भएर नयाँ सरकार बनिएर, अघि हाम्रो सिक्किमको म्युनिसिपालिटी इलेक्सन भन्दा पछाडि नयाँ सरकार बनिएर त्यो नयाँ सरकारले बजेट तयार गरेर यति छोटो समयमा बजेट तयार गरेर बजेट पारित गरिसक्यो पश्चिम बंगालले। अनि सिक्किममा त 2024मा आएको सरकार, 32को सरकारले अहिलेसम्म बजेट तयार नगर्नु के आर्थिक संकट होइन? सरकारकोमा पैसा नभएको कारणले गर्दाखेरि आज कहाँबाट हिसाब मिलाउने, फाइनेन्सेस मिलाउन नसकेको कारणले गर्दाखेरि नै यो बजेट चाहिँ ल्याउन नसकेको हो भन्ने कुराहरू चाहिँ शङ्का पैदा हुन्छ। अघि प्रत्येक यो हामी विपक्षलाई पनि शङ्का छ, सबै जनतालाई शङ्का छ। अनि यस्तो होइन भने सरकार तथ्यको साथमा अगाडि आउनु पर्यो, डेटाको साथमा आउनु पर्यो। र हामीले जुन चाहिँ सरकारमाथि शङ्का गर्दैछौँ, आर्थिक संकट छ भनेर जुन चाहिँ कुरा भन्दैछौँ, हामीले त्यसै भनिरहेको छैनौँ। हामी चाहिँ डेटाको आधारमा, कागजको आधारमा हामी बोल्ने पार्टी हो। अनि रुलिङ पार्टी पनि यसरी डेटाको आधारमा आएर बोले हुन्छ, तर डेटा छैन के छैन भनेर चाहिँ बेकार मुखले बोलेर हुँदैन। हामी चाहिँ सिटिजन एक्सन पार्टीले जे बोल्छौँ हामीलाई चाहिँ डेटाले, पेपरले हामीले हाम्रो कुरालाई सपोर्ट गरेको हुन्छ।